दर्शकवृन्द नमस्कार। सुशासन विकासको लागि न्यूनतम पूर्वाधार हो। सुशासन सहितको विकासले मात्रै समग्र अर्थतन्त्रको विकासलाई सघाउँछ। तर सुशासन खै? स्थानीय स्तर अर्थात् गाउँबाटै सुरु गर्दाखेरि पछिल्लो समय धेरै सुनिएको नारा हो गाउँ गाउँमा सिंहदरबार हो। सङ्घीय संरचना अनुसार स्थानीय तहलाई नै यहाँ सिंहदरबार भनिएको छ। यी मिनी सिंहदरबारमा बस्नेहरूले कतिको सुशासन चाहिरहेका छन् त? यी प्रश्नहरूको डेटाबेसमा उत्तर खोज्दाखेरि सामाजिक सञ्जालमा एउटा भिडियोसँग ठोक्किन पुगे। हुन त ती भिडियो पछिल्लो स्थानीय तह निर्वाचनमा अत्यधिक जोस जाँगरका साथ होमिएका एक युवा उम्मेदवारका हुन्। बृहत विकास र नमुना गाउँपालिका बनाउने अठोट बोकेका तत्कालीन उम्मेदवारको ती भिडियोको हरेक शब्द नै आशा लाग्दो छ। भिडियो एकपटक हेरौँ।
अपने सब छिन्नमस्ता गाउँपालिका के बृहत विकास के लेल नमूना गाउँपालिका बनेबाक लेल हमरा साइकिल छापमा मतदान कए कऽ भारी से भारी मत दऽ कऽ विजय बनायल जाउ।
उनी हुन् विद्यानन्द चौधरी, अर्थात् सप्तरीका सबैभन्दा कान्छो पालिका प्रमुख। छिन्नमस्ता गाउँपालिकाका जनताले यी यस्तो आशलाग्दो शब्द र गाउँपालिकाको बृहत विकास र नमुना गाउँपालिका बन्ने अपेक्षाले नै होला पनि चौधरीलाई निर्वाचित पनि गराए र अहिले गाउँपालिका अध्यक्ष चौधरीको कार्यकाल पनि 2 वर्ष बितिसकेको छ। अघिल्लो जनप्रतिनिधिको अनुपातमा काम नगरेको होइनन्, तर सुशासन कतिको चाहिरहेका छन् त? उत्तर हुन्छ, सुशासनको कुरै सुन्न चाहँदैनन्। त्यसरी त सिधै भन्न नमिल्लान्, तर सरकारी संयन्त्रले तयार पारेको डेटाबेसमै हेर्दाखेरि छिन्नमस्ता गाउँपालिकामा सुशासन कायम गर्न हाम्य हाम्य नै परेको अवस्था छ। यसलाई एक हरफमा भन्दाखेरि सुशासनको हत्या नै गरिसकेका छन्। सप्तरीको छिन्नमस्ता गाउँपालिकाको बेरुजु रकम 34 करोड नाघेको छ। यो पालिकामा अघिल्लो वर्षसम्म कुल 27 करोड 45 लाख 7 हजार बेरुजु कायम भएको थियो। आर्थिक वर्ष 2079/80मा मात्रै 7 करोड 14 लाख 70 हजार रुपियाँ थप भएर कुल 34 करोड 59 लाख 77 हजार बेरुजु पुगेको छ। गत वर्ष बेरुजु थपिएको मध्ये 1.5 करोड रुपियाँ असुल उपर गर्नुपर्ने महालेखा परीक्षकको लेखा परीक्षण प्रतिवेदनमा उल्लेख छ। असुल उपर गर्नुपर्ने अर्थात् बिलको भरमा भुक्तानी गरिएको 1 करोड 49 लाख 90 हजार असुल गर्न प्रतिवेदनमा सुझाएको छ। यसरी असुल उपर गर्ने व्यक्ति, फर्म, उपभोक्ता समिति र कम्पनीको सूची लामै छ। प्रतिवेदन अनुसार सडक ढलान कार्यमा बढी भुक्तानी गरिएको 14,18,011 रुपियाँ, उपभोक्ता समिति र कोटेसन मार्फत नियम विपरीत ढलान कार्य गर्नेसँग 33,72,275 रुपियाँ, कार्यालय भवन, स्वास्थ्य चौकी, बाउन्ड्री वाल सहितका लागि इँटा खरिद गर्दा नर्म्सभन्दा बढी भुक्तानी दिएकासँग 10,56,362 रुपियाँ, पीसीसी र आरसीसी ढलान गर्दा कन्क्रिट नर्म्सभन्दा बढी भुक्तानी दिएकासँग 18,48,919 रुपियाँ असुल गर्नुपर्ने छ। त्यस्तै डाक्नेश्वरी खाद बीज भण्डारसँग 2,50,060 रुपियाँ, 19वटा विद्यालयसँग 3 लाख रुपियाँ र कामभन्दा बढी भुक्तानी दिएको गहिल बिल्डर्स एन्ड सप्लायर प्रालीसँग 91,285 रुपियाँ असुल गर्नुपर्नेछ। त्यस्तै छिन्नमस्ता भूपेन्द्र संस्कृत माध्यमिक सखडा, माध्यमिक विद्यालय लालापट्टी र जनता माध्यमिक खुदी बखारीसँग 1,16,896 रुपियाँ, पुनः छिन्नमस्ता भूपेन्द्र संस्कृत माध्यमिक सखडा, राप्राबी भटोतर, राप्राबी हाटी, महन्त राप्राबी बरही वीरपुर, आधारभूत विद्यालय बरही वीरपुर, माध्यमिक विद्यालय लालापट्टी, जनता माध्यमिक विद्यालय कोचा बखारी र जनता माध्यमिक विद्यालय खुदी बखारी कुपहीसँग 4,75,000 असुल गर्नुपर्नेछ। त्यस्तै अवकाश पाइसक्दा पनि तलब भत्ता भुक्तानी पाएका विजय कुमार मण्डलसँग 7,19,745 रुपियाँ, लागु औषध दुर्व्यसन नियन्त्रण तालिम र विपद व्यवस्थापन सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्ने शहीद दशन मेमोरियल प्रतिष्ठानले बढी भुक्तानी पाएको 1,74,350, बालविवाह सम्बन्धी सचेतनामूलक कार्यक्रम गर्ने मानव कल्याण तथा सामुदायिक विकास केन्द्रसँग 1,49,200 असुल गर्नुपर्नेछ। पापड बनाउने तालिम गर्ने युनाइटेड फर वर्कसँग 1,31,550, युवा स्वरोजगार कार्यक्रम अन्तर्गत सरफ बनाउने सिपमूलक तालिम गर्ने the great नेपालसँग 4,09,066 रुपियाँ, सिलाइ कटाई तालिम गर्ने अपाङ पुनर्स्थापन केन्द्रसँग 25,600 रुपियाँ, अवकाश पाइसकेका शिक्षक जयपुकार मण्डलसँग 16,931 रुपियाँ, वडा नम्बर 5 मा कम तार पोल जडान गरी बढी भुक्तानी लिएको 4,72,930 रुपियाँ, वडा नम्बर 1 मा 47 वटा मात्रै बिरुवा रोपेर बढी भुक्तानी लिएको 6,85,102 रुपियाँ, सामुदायिक भवनमा बढी भुक्तानी गरिएको 42,223 रुपियाँ असुल गर्नुपर्नेछ। त्यस्तै छिन्नमस्ता भगवती मन्दिर प्रचार प्रसार गर्न बनाइएको वृत्तचित्रमा बढी भुक्तानी दिएको राइजिङ नेपाल मिडियासँग 3,31,650 रुपियाँ, आरपी कन्स्ट्रक्सनसँग 1,52,100 रुपियाँ, आरसीसी ढलान गर्नेसँग 11,500 रुपियाँ, ग्राभेल गरी बढी भुक्तानी पाएकासँग 16,719 रुपियाँ असुल गर्नुपर्ने देखिन्छ। त्यस्तै सडक बत्तीका लागि 10% उपभोक्ताले बेहोर्ने रकम पनि भुक्तानी दिएकासँग 4,32,500 रुपियाँ, यातायात सुविधामा दोहोरो सुविधा पाएकी उपाध्यक्ष राजु देवी यादवसँग 1,01,605 रुपियाँ असुल उपर गर्न प्रतिवेदनमा सुझाएको छ। त्यस्तै मूल्य अभिवृद्धि कर पनि फार्महरूलाई भुक्तानी दिएको प्रतिवेदनमा उल्लेख रहेको छ। भुक्तानी पाउने फर्महरूमा Jayma Kali traders, Saraswati stationery and general order suppliers, Deepak traders and suppliers, Nitika traders and suppliers, Vishnu Lakshmi store, Sumita traders and supplier, Shyam खाद्यान्न सप्लायर एन्ड खरिद बिक्री केन्द्र, Saraswati general store, Samjhana traders and supplier, mini traders and supplier, Maa Jamuna traders and supplier, Neha traders and office suppliers र धर्मराज ट्रेडर्स एन्ड सप्लायरसँग गरी कुल 3,57,159 रुपियाँ असुल गर्नुपर्ने छ। दलित बालबालिकालाई प्रदान गर्ने भनिएको टिफिन बक्समा पनि बढी भुक्तानी लिएका आयुष ट्रेडर्स एन्ड सप्लायरसँग 7,57,552 रुपियाँ, छात्र छात्रालाई पोसाक वितरणमा बढी निकासा दिएकासँग 62,820 रुपियाँ, ब्ल्याङ्केट वितरणमा बढी निकासा लिएका उपभोक्ता समितिसँग 1,40,000 असुल उपर गर्न सुझाइएको छ। त्यस्तै खाना र खाजामा मनोमानी खर्च गरी भुक्तानी लिएका सेभ the Nepal, प्रगतिशील विकास नेपाल, युवा जागरण अभियान नेपाल, पक्षपात रहित वैकल्पिक सशक्तिकरण संघ नेपाल, एस शुभम टेक्निकल इन्स्टिच्युट प्राली, दिपेन्द्र प्रसाद यादव, सुजित दास, प्रदीप कुमार यादव, दीपक मेहता, सन्तोष कुमार राई, पिङ्की कुमारी राई सहितका व्यक्ति र फर्मसँग गरी कुल 5,91,650 रुपियाँ र भ्रमण भत्ता बापत निकासा लिएका सन्तोष कुमार राई र प्रदीप कुमार यादवसँग 35,300 रुपियाँ असुल उपर गर्नुपर्नेछ। प्रतिवेदन अनुसार प्रमाण कागजात पेश गर्नुपर्ने 3,35,74,000 रुपियाँ बेरुजु रकम रहेको छ भन्ने, नियमित गर्नुपर्नेमा 2,21,50,000 र पेस्की 7,56,000 बेरुजु रहेको प्रतिवेदनमा उल्लेख रहेको छ। छिन्नमस्ता गाउँपालिकामा देखिएको बेथिति त एउटा प्रतिनिधिमूलक मात्रै हो। अन्य मिनी सिंहदरबारको अवस्था पनि खासै फरक छैन। त्यसरी त जनप्रतिनिधिको मात्रै दोष लगाउनु पनि नाइन्साफी नै हुनेछ। अस्थिर सरकार भ्रष्ट भयो भन्दैमा स्थायी सरकारको रूपमा रहेको प्रशासन संयन्त्र भ्रष्टाचारमा चुर्लुम्ब डुब्नु हुँदैन। लामो करियर बोकेर निजामती क्षेत्रमा आएकाहरूले छोटो समयका लागि आएको जस्तो गरेर भ्रष्टाचारमा लिप्त हुनु हुँदैन। त्यसो त मुलुकमा जस्तो सुकै विकृति भए पनि राजनीति र प्रशासनको विकल्प भन्ने खोज्न सकिँदैन। राजनीति र प्रशासनको विकल्प भनेकै सक्षम, योग्य र इमान्दार राजनीति र प्रशासन नै हो। शासन सञ्चालन गर्ने भनेको यही अहिलेका राजनीतिज्ञ नेतृत्व र प्रशासन नेतृत्वले नै हो। उनीहरूमा रहेको संस्कार, बानी बेहोरा र भ्रष्ट चरित्रमा सुधार आउन सकेन भने स्थायी सरकार र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाले पनि मुलुक र मुलुकवासीको मुहार हँसाउन सक्ने छैन भन्ने मुलुकको समृद्धिको कल्पना गर्नु कोरा मात्रै हुनेछ। त्यसैले हाम्रो राजनीतिक नेतृत्व र प्रशासन संयन्त्रमा अब आमूल सुधार र रूपान्तर हुनैपर्छ। आजको श्रृङ्खलामा यति। अर्को श्रृङ्खलासम्मको लागि हामीलाई बिदा दिनुहोला। नमस्कार।